बेल्ट चाहिँ यही हो है। यो चाहिँ अब कस्तो महँगो के यो त, म त अचम्म परेर आएको भने। मैले अघि नै यही लाएर जिम पनि गरिसकेँ होइन। यो चाहिँ कति बाउनु चेलपाडे हो ध्यान।
राजु पक्को राजु भन्नु।
हँ? ए अँ, आज त डाइटिङ पनि बिर्सेको ल मैले, मलाई नकराउनु होला, आफ्नै लागि हो हुन त। कसरी हाल्यो मलाई थाहा छैन।
राजुले उठाउने अनि
विजय त खाना नखाने। अब भोलि चाहिँ रक्षाबन्धन, अनि भाइहरूलाई चाहिँ यसो रक्षाबन्धनमा ऊ ल्याइदिनुपर्छ। Hello everyone, welcome back to my Rinri. म चाहिँ आज भ्लग कार्डियोदेखि सुरु गर्दैछु होइन, किनभने चाहिँ है आज चाहिँ मैले किन जिमबाट भ्लग सुरु मलाई चाहिँ अस्तिदेखि होइन ट्रेनरजीले के भन्नुभएको थियो भने बेल्ट अनि त्यो ग्लोभ्सहरू चाहिन्छ अरे कि जिमको लागि, वेटहरू उचाल्नको लागि, अनि त्यो ल्याइदिन्छु भनिराख्नु भएको थियो। मैले चाहिँ एक दुई दिन पर्खिनु, एक दुई दिन पर्खिनु भनिरहेको थिएँ। अनि हिजो लिएर आइदिनु भएको रहेछ, अनि यहाँ ल्याइदिनु भएको छ अरे अहिले होइन। अब कतिको ल्याइदिनु भएको छ होइन, बेल्टको त 4-5 हजार पर्छ भन्दै हुनुहुन्थ्यो। अब एकछिनमा हेरौँ है कस्तो ल्याइदिनु भएको छ ट्रेनरजीले। हेर्नुपर्छ। अब अहिले चाहिँ म यहाँ हिजोको उसले फेरि पेट हेट्टो भइहाल्यो होइन। गाइस, म चाहिँ बेल्ट लाउँदैछु होइन। बेल्ट आज बेल्ट लाउँछु ल।
अलिक टाइटै गर्नु क्या, थोरै टाइट गर्नु। अहिले चाहिँ नगर्नु, तर हजुरले हेभी गर्नुहुन्छ नि त्यतिखेर चाहिँ टाइटै लाउनुपर्छ क्या। धेरै टाइटै नगर्नु है, फेरि सास फेर्न गाह्रो हुन्छ।
ल यतिकै राख्नु भयो। यहाँ बेल्ट लाग्दैछ है आज चाहिँ मैले। कतिको गर्ने होला आज मैले? 10को गर्छु। सो गाइस, म चाहिँ यहाँ घरमा आइपुगिसकेँ होइन। अनि आज चाहिँ मैले क्यामेरा बोकेको थिएन, त्यही भएर मैले चाहिँ मोबाइलबाटै भिडियो बनाएँ है। अनि त्यसपछि आज चाहिँ मैले जिमबाटै भिडियो स्टार्ट गरेको थिएँ, किनभने चाहिँ आज चाहिँ के भने होइन, अस्तिदेखि ट्रेनरले ऊ चाहिन्छ भन्नुभएको थियो, बेल्ट र ग्लोभ्सहरू, त्यो वेट्सहरू उचाल्नको लागि, अनि त्यो उसमा ढाडमा सपोर्ट हुन्छ अरे त्यो भयो भने चाहिँ भनेर। अनि मैले चाहिँ एक दुई दिन पर्खिनँ अनि भनेको थिएँ। अनि फाइनल्ली आज चाहिँ ल्याइदिनु भएको रहेछ, त्यही भएर मैले चाहिँ जिमबाटै सुरु गरेको भ्लग होइन। अनि त्यो चाहिँ कस्तो छ भनेर देखाउँछु है। तर कस्तो महँगो हुने रहेछ, म त खासै किन्नु चाहिँ मन थिएन, त्यही नै। यहाँ छ त्यो चाहिँ बेल्ट चाहिँ होइन, बेल्ट र ग्लोभ्स आज त त्यही लगाएर गरेको होइन। हेर्नु अब हेर्दा यस्तो कम त महँगो। ग्लोभ्स, यो चाहिँ ग्लोभ्स हो होइन। यसको त कति पो भन्नुभएको थियो, 800 हो कि कति भन्नुभएको थियो होइन। मेरो लागि चाहिँ अलिक ठुलो ठुलो नै हुँदो रहेछ हुनु चाहिँ, यसरी लाउनु पर्ने। मलाई त अलिक ठुलो हुने कि, मेरो हात सानो छ नि त।
यसरी लाउने होइन, धेरै टाइट भयो। यो लगाएपछि चाहिँ हातमा ठेला उठ्दैन अरे होइन, त्यही भएर यस्तो ल्याइदिनु भएको रहेछ। अबदेखि यो लाएर वेट्सहरू उचाल्ने होइन। अनि बेल्ट चाहिँ यही हो है। यो चाहिँ अब कस्तो महँगो के यो त, म त अचम्म परेर आएको भने। मैले अघि नै यही लाएर जिम पनि गरिसकेँ होइन। यो चाहिँ कति ए यसरी लाउने, यहाँ पनि अर्को एउटा हुनु नि होइन, यस्तै के पेट यत्रो देख्छ के गर्नु। यो चाहिँ एकदम ओरिजिनल भन्नुभएको थियो ट्रेनरले, फेरि नराम्रो भन्नु मिलेन होइन। कतिको टिक्छ, राम्रै त होला नि। यसको प्राइस चाहिँ कति भन्नुहुन्छ भने होइन, 5500को हो यो। अब कति महँगो है, के यस्तै महँगो हुन्छ हौ हेर्नुहोस्। सो यही हो। अब चाहिँ त्यो यस्तो खुट्टामा लाउने त्यो बेल्ट क्या, त्यो यस्तो यस्तो गर्छ नि, यस्तो यस्तो त्यो बान्ने त्यस्तो खालको चाहिएछ, त्यति हो। अनि यस्तै हो आजको। अनि भोलि चाहिँ के भने होइन, रक्षाबन्धन। अनि आज चाहिँ हाम्रो चाहिँ गाउँतिर भैँसी काट्छ होइन, भैँसीको मासु खानुपर्ने। अनि अब खानु त पर्यो होला नि होइन, बार्न सक्दिनँ त, एक दुई दिन खान्छु अनि छोड्छु। आज र भोलि खान्छु अनि चाहिँ खाँदिनँ। अनि मैले भिडियो चाहिँ अघि नै सुट गरेको थिएँ, तर ट्रेनरले चाहिँ भिडियो नदेखाउनु मेरो चाहिँ भन्नुभएको थियो, त्यही भएर चाहिँ फेरि बनाएको। अब चाहिँ यसो खाना बनाउँछु म। खाना चाहिँ भाइले बनाइसक्यो होइन, अब मासु पकाउनु पर्ने हुन्छ। लेका के है माया। म आउने बेलामा, त्यहाँबाट हिँड्ने बेलामा पानी परेको थिएन होइन, तर यहाँ तल गैरीतिर आइपुग्ने बेलामा यस्तो पानी परेर भिजेर आएको म हेर्नु त। मेरो ऐना चाहिँ फोहोर छ है। अनि आज चाहिँ मासु चाहिँ भाइले उसको तर्फबाट लिएर आएको। ऊ पनि ल्याउनु पर्ने थियो, ल्याएन माइला प्याज? छैन नि प्याज चाहिँ, जाऊ न पसलमा लिन। प्याज बिना त कसरी खानु? फर्म भर्न जान्छु भन्ने मान्छे त
Now
थाल नरेश दाजुले मेल ल दिने मे। यो चाहिँ क्वाटी अब भोलि पकाएर खानुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ यो भिजाउँछु। हो अँ आकोल रेडी पनुम भयो है। इरी बेला आल चेल पड्मे हो, बाउनो चेल पड्मे हो ध्यान।
राखी पफोला राखी भन्नु पफोला
हँ ए अँ हिम्से सेन्दे मायाले भरिएको यो फ्युमे हो।
साइसम ब्लक फेरि यो श्रीवती न बाबु मे फेरि मान्छे जान्ने
खोइ आज चुनो
मेरो मान्छे चाहिँ भित्र बन्ना बोका।
थाम फुल्दैछ क्लास। चावल पेठे र बावलो। दामबेम ठाउँलो च्याकोल्टीमा कि पर्दैन। सो गाइस, अब चाहिँ म मासु पकाउँछु है। के है माया। म चाहिँ नुहाउनु पर्ने छ, तर पहिला तरकारी बनाउँछु अनि नुहाउँछु। सो गाइस, हाम्रो चाहिँ यहाँ खाना सब पाकिसक्यो होइन। यहाँ चाहिँ तरकारी हेर्नु होला, मैले बनाएको झोलवाला हो है। आज चाहिँ झोलवाला खानुपर्छ क्या। सो बिहान नखाने र एकजनाले। आज त डाइटिङ पनि बिर्सेको ल मैले, मलाई नकराउनु होला, आफ्नै लागि हो हुन त। मलाई हाल्न आउँदैन हौ, तिमी हाल।
कहिले चाहिँ बिर्सेको छैन।
हल्का पट्ट के हो जमी? पट्ट के हो? उन्ठा पर परि पट्ट नै। हुन्छ त। मलाई यो तरकारी उ गर्नै आउँदैन, कसरी हाल्ने हो?
कागती बाहिर चप्ने।
थाम कागती।
कागतीले फ्रिज चप्सी पर्छ क्या।
फ्रिज लस् त भयो। कसरी हाल्यो मलाई थाहा छैन।
बाबुले उघार्ने अनि भाँडामा हाल्ने।
विजय त खाना नखाने भन्छ, मासु खाने हो कि? सो गाइस, हाम्रो चाहिँ हेर्नुहोला मासु भात आज मेरो यो
मेरो काटुले।
काटुले काटुले धेर जो। ल गाइस, हामी खाना खाएको ल। पहिला भात मासु।
होइ बुढो आलु खालु जा पर्छ।
ए, यहाँ आइपुग्नु नानु, यहाँ त्यहाँ पोख्छ, यहाँ टेबलमा बसेर खाऊ। त्यसमा पोख्छ क्या? अँ। मासु कस्तो भएको छ? झोल मिठो छ? सो गाइस, हामीले चाहिँ खानासाना खाइसक्यो होइन। अनि म चाहिँ अब लाइभ बस्न लागेको। अब आज कति बेलासम्म बस्नु थाहा छैन होइन। अनि अब भोलि चाहिँ रक्षाबन्धन, अनि भाइहरूलाई चाहिँ यसो रक्षाबन्धनमा उ लगाइदिनुपर्छ। के भन्छ त्यो, के हो त्यो हातमा लाउने धागो के हो त्यो होइन। अनि भोलि चाहिँ मेरो नन्द नै आउँछु भनेको छ विजयलाई, दूर के भन्छ हो रक्षाबन्धनमा भन्ने आएन, त्यही लगाइदिनु होइन। अनि आजको मेरो भ्लग चाहिँ यस्तै हो, धेरै आज चाहिँ अलिक छोटो छ होइन। सो हेरिदिनु होला, हेर्नुभयो होला भन्ने आशा छ सबैजनाले। म अलिक बिस्तारै बोलेँ होला नि। सो म चाहिँ अब लाइभ बस्न लाग्यो। सबैजनाले बाई बाई, नेक्स्ट भ्लगमा फेरि भेटौँला भोलिको भ्लगमा।
Yeah.